हेलो साथीहरु, नमस्कार सबैजनालाई। आज हामीले चाहिँ लोकसेवा आयोगले लिने खरिदार तथा नायब सुब्बाको प्रथम पत्रको मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। विशेष गरेर खरिदारलाई केन्द्रित गरेर यो चाहिँ तपाईहरुको नायब सुब्बाको लागि, अन्य संस्थानको इक्जामको लागि, प्रथम पत्रको लागि, एकदमै शिक्षक सेवाको लागि भए पनि एकदमै महत्त्वपूर्ण हुन्छ। सो तपाईले हेर्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ हामीले आउँदै गरेको सङ्घीय खरिदारको इक्जामको प्रथम पत्रको लागि चाहिँ विशेष गरेर चाहिँ यो टपिक चाहिँ बनाएका छौँ, जस अन्तर्गत चाहिँ जीके रहेका छन्। जीके सामान्य ज्ञान चाहिँ 30वटा प्रश्न 2 अङ्कका दरले 60 अङ्क र त्यसै गर्दै आइक्यू रहेका छन् 20 प्रश्न 2 अङ्कका दरले 40 अङ्क, टोटल चाहिँ 100 को हुन्छ पूर्णाङ्क। सो त्यही अनुसार हामीले 30 प्रश्न जीकेका र 20 प्रश्न चाहिँ आइक्यूका यस अन्तर्गत रहेर चाहिँ हामीले छलफल गर्नेछौँ र फिडब्याक सहित चाहिँ हामीले यो छलफल गर्नेछौँ र समाधान पनि गर्नेछौँ। सो तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले चाहिँ अब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनुहोला। ल अब हामी भिडियोलाई स्टार्ट गर्नेछौँ। सो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ, एकदमै महत्त्वपूर्ण प्रश्नहरू नयाँ सेट अनुसार हामीले ल्याएर आएका छौँ। यो च्यानललाई, लोकसेवा गोल्ड च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरेर जोडिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भनेपछि let's start the video. सुरुमा चाहिँ 30वटा जीके प्रश्नहरू गर्नेछौँ। यहाँ प्रश्न नम्बर 1 मा रहेको छ, सार्कमा जम्मा कतिवटा धाराहरू रहेका छन्। ल तपाईँले पहिला एन्सर, अब यहाँ क्वेसन मैले भन्नुभन्दा एन्सर भन्नुभन्दा पहिला चाहिँ तपाईँले यकिन गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। तपाईँले चाहिँ अब कतिको मिल्छ भन्ने कुरा आफूले पनि थाहा पाउन सकिन्छ। सो यहाँ सुरुमा सार्कमा जम्मा कतिवटा धाराहरू रहेका छन् भनेको थियो। यसमा चाहिँ सुरुमा 10वटा धाराहरू रहेका छन्, तपाईँहरूलाई थाहा नै होला। र यो चाहिँ एकदम थाहा पाउनुपर्ने एकदम महत्त्वपूर्ण प्रश्न हो। जसनको सार्कका चाहिँ 10वटा धाराहरू छन् भनेर तपाईँले थाहा पाउनु पर्यो। ल त्यसै गरी अब 2 नम्बर प्रश्नमा रहेको छ। यहाँ 2 नम्बर प्रश्नमा चाहिँ 4वटा स्टेटमेन्टहरू दिएको छ। तलका कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। अब यीबारे विचार गरौँ। जस्तै यहाँ सुरुमा के भनेको छ त, यहाँ हेर्नु होला, आसियानको अवधारणा प्रस्तुत गर्ने मलेसियाका दुतुङ तुङ अब्दुल रहमान हुन्। एकदमै सही रहेको छ यो स्टेटमेन्ट चाहिँ है त। यो तपाईँले बुझ्न पर्यो, एकदमै सही स्टेटमेन्ट रहेको छ। आसियानको अवधारणा प्रस्तुत गर्ने कुन भनेर सोध्यो भने चाहिँ दुतुङ तुङ अब्दुल रहेका छन् भन्ने कुरा थाहा पाउनु पर्यो, एकदम ठिक रहेको छ। र त्यसपछि 2 नम्बरमा रहेको छ, आसियानका दुई पर्यवेक्षक राष्ट्र पपुवा र न्युगिनी र पूर्वी टिमोर हुन् भनेको छ। पपुवा न्युगिनी र पूर्वी टिमोर हुन्, एकदमै सही रहेको छ। यसको चाहिँ दुईवटा पर्यवेक्षक राष्ट्रहरू रहेका छन्, जुन चाहिँ पपुवा न्युगिनी र पूर्वी टिमोर रहेका छन्, एकदमै सही रहेको छ। र 3 नम्बर प्रश्नमा भनेको छ, 3 नम्बर स्टेटमेन्टमा भनेको छ कि आसियानका जम्मा 10वटा सिद्धान्त रहेका छन्। एकदमै सही प्रश्न, सही स्टेटमेन्ट रहेको छ। आसियानका चाहिँ 10वटा चाहिँ के रहेका छन् त, सिद्धान्तहरू रहेका छन् भन्ने कुरा यहाँ बुझ्न पर्यो। र त्यसपछि यहाँ 4 स्टेटमेन्टमा भनेको छ कि आसियानको सर्वोच्च अङ्ग सचिवालय हो। यो हो त? होइन, यो गलत रहेको छ। आसियानको सर्वोच्च अङ्ग भनेको शिखर सम्मेलन हो। शिखर सम्मेलन भनेको एकदम सर्वोच्च हो। जस्तै उसको छ नि त, सार्कको पनि शिखर सम्मेलन चाहिँ सबभन्दा सर्वोच्च अङ्ग हो। सो सार्कको चाहिँ सर्वोच्च अङ्ग चाहिँ सचिवालय होइन अथवा आसियानको पनि होइन, सर्वोच्च अङ्ग सचिवालय होइन, यसको चाहिँ के हो त, शिखर सम्मेलन हो भन्ने कुरा यहाँ क्लियर हुन पर्यो है त। सो त्यही अनुसार हाम्रो चाहिँ कथन ए पनि ठिक रहेको छ, 2 पनि ठिक रहेको छ, 3 पनि ठिक रहेको छ, तर 4 चाहिँ गलत रहेको छ। सो 1 2 3 मात्र ठिक भनेर चाहिँ यसको अप्सन नम्बर ए चाहिँ एन्सर हुन्छ है त। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। प्रश्न नम्बर 3 मा के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसारको जोडा मिलाउनुहोस् भनेको छ। जस अन्तर्गत यहाँ क्षेत्र र त्यसपछि यहाँ परिवारको औसत आकार दिएको छ है त। अब हिमाली क्षेत्रमा चाहिँ कति रहेको छ त औसत परिवार आकार भनेको छ। हिमाली क्षेत्रमा चाहिँ 4.33 रहेको छ है त। यसको चाहिँ 4.33 चाहिँ औसत परिवार सङ्ख्या रहेको छ हिमाली क्षेत्रमा। र त्यसपछि सेकेन्डमा दिएको छ पहाडी क्षेत्रमा। पहाडी क्षेत्रमा कति रहेको छ त भन्ने कुरा हुन्छ। पहाडी क्षेत्रमा चाहिँ 3.99 जना चाहिँ परिवार सङ्ख्या रहेको छ। र त्यसै गर्दै सी तराई क्षेत्रमा भनेको छ। तराई क्षेत्रमा चाहिँ यहाँ कति जनाको परिवार औसत सङ्ख्या रहेको छ, सो 4.37 रहेको छ है त। तराई क्षेत्रमा चाहिँ 4.37 चाहिँ परिवारको औसत आकार रहेको छ। र त्यसै गरी यहाँ रौतहट क्षेत्रमा भनेको छ। अब यहाँ रौतहट क्षेत्रमा चाहिँ सबैभन्दा बढी रहेको छ, जस अन्तर्गत चाहिँ 5.994 जना चाहिँ परिवार सङ्ख्या रहेको छन् है त। औसत आकार, औसतमा चाहिँ एक परिवारमा चाहिँ 5.94 जना रहेका छन् भन्ने कुरा बुझिन्छ। अब यो कुरा हेर्दाखेरि यहाँ अप्सनहरू हेर्नु होला, A4 अनि बी कति हो, A4 B3, A4 B3 C2 र त्यसपछि D1 गरेर चाहिँ यसको अप्सन नम्बर डी राइट हुन्छ है त। यसको अप्सन नम्बर डी राइट हुन्छ। र यस अन्तर्गत तपाईँले बुझ्न पर्ने कुरा के छ भनेपछि सबभन्दा बढी चाहिँ औसत चाहिँ परिवार सङ्ख्या भएको चाहिँ रौतहट हो जिल्ला है त। सबभन्दा बढी परिवारको औसत आकार भएको रौतहट जिल्ला चाहिँ रौतहट हो होइन, रौतहट हो। अनि त्यसपछि सबभन्दा कम रहेको दोलखा हो होइन, दोलखा हो कम रहेको र बढी रहेको चाहिँ रौतहट हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। जस्तै कम दोलखामा चाहिँ कति रहेको छ त भन्ने कुरा हुन्छ। सबभन्दा कम औसत परिवार सङ्ख्या रहेको 3.41 जना रहेका छन् है त। दोलखामा चाहिँ 3.41 जना चाहिँ औसत आकार सबभन्दा कम र बढी चाहिँ रौतहट जिल्लामा रहेका छन्। यस रौतहट क्षेत्रमा भनेको छ, जिल्लामा चाहिँ 5 पोइन्ट कति त 92 चाहिँ जना चाहिँ परिवारको औसत सङ्ख्या रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। र यसअनुसार अप्सन चाहिँ डी राइट एन्सर रहेको छ है त। प्रश्न नम्बर 4 मा आएका छौँ हामी। प्रश्न नम्बर 4 मा नेपालमा संरक्षित चराहरूमध्ये तलका मध्ये कुन होइन भनेको छ। अब संरक्षित चराहरू चाहिँ यहाँ हामीले थाहा पाउनु पर्ने हुन्छ। डाँफे के हो त? डाँफे चाहिँ संरक्षित हो होइन। सो खरमयुर पनि संरक्षित जनावर, संरक्षित चाहिँ चरा हो र सारस पनि संरक्षित चरा हो होइन। त यहाँ चाहिँ के होइन त भनेपछि अप्सन नम्बर डी होइन, कालिज होइन। यसको सही एन्सर हो कालिज, मतलब कालिज चाहिँ संरक्षित चरा अन्तर्गत पर्दैन। सो यो भयो। र अब त्यसपछि 5 नम्बर रहेको छ। 5 नम्बर प्रश्नमा यहाँ जान्छौँ। ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन् त? अब ओजोन तह पातलिँदै गएको त पत्ता लगाउने यो चाहिँ फर्मुला नै थियो सेराउट रोल्यान्ड है त। सेरे पातलिँदै गएको छ भन्ने चाहिँ तपाईँले यो लगाउन सक्नुहुन्छ। सेरे पातलिँदै गएको छ मतलब ओजोन तह पातलिँदै गएको चाहिँ सेराउट रोल्यान्डले पत्ता लगाएका हुन्। अब यहाँ जेसी फारम्यान भन्ने पनि यो सुने सुनेको जस्तो लाग्छ। यो जेसी फारम्यानले चाहिँ के गरेका हुन् भनेपछि ओजोन तहको होल पत्ता लगाएका हुन्। ओजोन तहमा चाहिँ छेद भएको छ अथवा त्यहाँ होल भएको छ, दुलो परेको छ भन्ने कुरा चाहिँ जेसी फारम्यानले पत्ता लगाएका हुन्। कतिमा त 1998मा होइन, 1985मा, सरी 1985मा चाहिँ यो जेसी फारम्यानले चाहिँ ओजोन तहमा चाहिँ होल भएको छ भन्ने कुरा चाहिँ पत्ता लगाएका हुन्। यसको अब यहाँ चाहिँ पातलिँदै गएको चाहिँ सेराउट रोल्यान्डले चाहिँ पत्ता लगाएका हुन्। Right answer Sherwood Rowland, option B हुन्छ है त। अब त्यसै गरी यहाँ 6 नम्बरमा जाऊँ। अब 6 नम्बरमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ समूह र आइआई बिच जोडा मिलाउन पर्ने छ। र यहाँ सुरुमा चाहिँ फादर अफ माइक्रोबायोलोजी भनेको छ। फादर अफ माइक्रोबायोलोजी भनेर कसलाई चिनिन्छ त भनेपछि यहाँ लुइस पास्चरलाई चिनिन्छ, किनकि उनले चाहिँ रेबिजको यो पनि पत्ता लगाएका हुन् र माइक्रोबायोलोजी फादरको भनेर चाहिँ लुइस पास्चरलाई चिनिन्छ। र फादर अफ ब्लड ग्रुप भनेर कसलाई चिनिन्छ त भन्ने कुरा हुन्छ। र फादर अफ ब्लड ग्रुप भनेर कार्ल ल्यान्डस्टाइनरलाई चिनिन्छ है त। ब्लड ग्रुप भनेर फादर अफ कार्ल ल्यान्डस्टाइनरलाई चिनिन्छ। र फादर अफ नेचुरल सिलेक्सन, यो त अब तपाईँले जान्नुभएको कुरा हुनसक्छ। फादर अफ नेचुरल सिलेक्सन कसले पत्ता लगाएको त भनेपछि यो चार्ल्स डार्विनले पत्ता लगाएको है त। चार्ल्स डार्विनले फादर अफ नेचुरल सिलेक्सन भनेर चार्ल्स डार्विनलाई चाहिँ चिनिन्छ है त फादर अफ भनेर। अब त्यसपछि मोडर्न इम्ब्रोलोजी भनेको छ। मोडर्न इम्ब्रोलोजी फादर अफ भनेर चाहिँ कार्ल भेन वेयरलाई चिनिन्छ। सो यो कुरा बुझ्न पर्यो। र तपाईँले यहाँ जानेको सुरुमा चाहिँ लगाउन पर्ने हुन्छ। जस्तै यहाँ फादर अफ नेचुरल सिलेक्सन को थियो त, जस्तै अब नेचुरल सिलेक्सन चार्ल्स डार्विन भयो। सो यो कुरा थाहा पाउनु पर्ने हुन्छ। जस्तै C2, अब C2 कहाँ कहाँ छ त भन्ने कुरा यो यसो अप्सन बी र अप्सन डीमा रहेको छ है त। अप्सन बी र अप्सन डीमा रहेको छ। अब तपाईँले अब थाहा पाउनु पर्ने कुरा भनेको अब यहाँ चाहिँ अब जस्तै ए को कुरा फादर अफ माइक्रोबायोलोजी को हो त भन्ने कुरा लुइस पास्चर हो भन्ने कुरा थाहा पाएपछि अब A4 भयो कति C2 भयो भन्ने कुरा यहाँ थाहा पाउन सक्नुहुन्छ। र त्यही अनुसार यो अप्सन चाहिँ कुन हुन्छ राइट भनेपछि अप्सन डी चाहिँ यसको राइट हुन्छ। रहेको छ नम्बर 7 मा, प्रश्न नम्बर 7 मा जाउँ। र प्रश्न नम्बर 7 मा धेरै टाढा रहेको वस्तुको कोणीय दूरी माप गर्ने उपकरणलाई के भनिन्छ? अब धेरै टाढा रहेको वस्तुको कोणीय चाहिँ यो दूरी मापन गर्ने चाहिँ यो कुन हो भनेपछि सेक्सटेन्ट हो त है त। यो चाहिँ सेक्सटेन्ट हो भन्ने कुरा बुझ्न पर्यो। र यहाँ चाहिँ अब यहाँ के बुझ्न पर्यो भनेपछि जस्तै यहाँ पाइरोमिटर भनेको छ। पाइरोमिटर चाहिँ यो तापक्रम नाप्नलाई प्रयोग गरिन्छ है त। वस्तुको सतहको तापक्रम नाप्नलाई चाहिँ यो पाइरोमिटरको प्रयोग गरिन्छ। र यहाँ प्रेसर गज भनेको छ, यो पनि प्रेसर नाप्न गरिन्छ। जस्तै यो प्रेसर गज भन्नाले तरलको अथवा ग्यासको है त, तरलको अथवा ग्यासको चाहिँ प्रेसर नाप्न, चाप नाप्न चाहिँ प्रेसर गजको प्रयोग गरिन्छ। पाइरोमिटर भनेको तापक्रम नाप्नलाई प्रयोग गरिन्छ। र यहाँ एल्गोमिटर भनेको छ। एल्गोमिटर भनेको दुखाइ नाप्ने चाहिँ भन्ने बुझिन्छ, दुखाइ नाप्ने यन्त्र हो है त। यो दुखाइ नाप्छ यसले। सो यो कुरा बुझ्न पर्यो तपाईँले। सो यसको सही एन्सर हो टाढाको वस्तुको कोणीय दूरी मापन गर्ने चाहिँ सेक्सटेन्ट हो है त। त्यसपछि 8 नम्बर प्रश्नमा जाउँ। तलका मध्ये सर्वव्यापी घोलक भनेर कसलाई चिनिन्छ? यो त सबैले थाहा भएको प्रश्न हो। पानीलाई चाहिँ सर्वव्यापी घोलक भनिन्छ, किनकि सबै चाहिँ यसमा चाहिँ घोल्ने चाहिँ क्षमता हुन्छ। पानीले चाहिँ सबै चिनीमा सबै कुरालाई घोल्ने सम्भावना हुन्छ, जुनमा पनि घोलिन्छ, सो पानीलाई भनिन्छ। अब जाउँ 9 नम्बर प्रश्नमा। 9 नम्बर प्रश्नमा त्रिभुवन विमानस्थलमा सर्वप्रथम जेट विमानस्थल कहिले चाहिँ अवतरण गरिएको भन्ने कुरा। अब जेट विमानस्थल चाहिँ अवतरण गरिएको सही मिति रहेको छ 2023 फागुन 25 है त। अप्सन नम्बर बी 2023 फागुन 25 मा चाहिँ अवतरण जेट विमान अवतरण गरेको छ। अब जेट विमान भन्ने कस्तो हो भनेपछि एउटा एरोप्लेन विमान नै हो, तर यसमा चाहिँ जेट इन्जिन हुन्छ। अब यो मिलिट्रीहरूले अथवा पर्सनल मान्छेहरूले चाहिँ यस्तो खालको जेट विमानहरू युज गर्छन्। एरोप्लेन नै हो, तर यसको चाहिँ यो चाहिँ फास्ट हुन्छ, अलिकति सानो हुन्छ र मिलिट्री तथा पर्सनलले चाहिँ युज गर्ने जेट विमान चाहिँ कहिले चाहिँ अवतरण गरियो त्रिभुवन विमानस्थलमा भनेको छ 23 फागुन 25 भनेर चाहिँ यसको एन्सर चाहिँ दिनुपर्ने हुन्छ, अप्सन बी राइट एन्सर। र अब चाहिँ यहाँ 10 नम्बरमा जाऊँ। अब 10 नम्बरमा के भनिएको छ भनेपछि यहाँ पनि जोडा मिलाउन भनिएको छ। अब यहाँ चाहिँ अब जोडा मिलाउँदाखेरि तपाईँले सुरुमा चाहिँ जाने जानेको लगाउन पर्ने हुन्छ। अब जस्तै यहाँ अब हामीले अप्सन थाहै छैन भनेपछि अब सुरुमा जानेको माथिल्लो तामाकोशी जलविद्युत आयोजना कहाँ छ त, यो थाहा पाउनु पर्यो। यो थाहा पाएपछि हुन्छ। अब जस्तै माथिल्लो तामाकोशी जलविद्युत आयोजना चाहिँ दोलखामा रहेको छ भन्ने कुरा थाहा भयो भनेपछि A2 थाहा पाउनु पर्यो। A2 कहाँ छ, यो बी र सी, बी र डीमा छ। अब बी र डी मध्ये एउटा चाहिँ एन्सर हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। र त्यही अनुसार बीमा सान्चेज खोला भनेको छ। अब सान्चेज खोला हामीलाई थाहा छैन भने पनि अहिले हुन्छ, र दौद्री खोला पनि थाहा छैन होइन, मलाई पनि थाहा छैन। सो अब कुलेखानी चाहिँ थाहा छ। कुलेखानी चाहिँ कहाँ पर्छ त भन्ने कुरा हुन्छ। अब कुलेखानी चाहिँ हाम्रो मकवानपुरमा पर्छ है त, कुलेखानी मकवानपुरमा पर्छ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। र अब यो दुई थाहा भयो भनेपछि D3 हुन पर्यो। D3 भनेपछि कहाँ छ, यहाँ अप्सन डीमा छ नि त। अब A2 B4 C1 D3 हुने भयो, यसको सही एन्सर यो हुने भयो, डी हुने भयो है त भन्ने कुरा थाहा पाउनु पर्यो। पहिला जाने जानेको लगाउने र त्यसपछि त्यो यकिन गर्नुभयो भनेपछि अरू चाहिँ लगाउन सकिन्छ। अब यसको हेर्दाखेरि B4 सान्जेन खोला चाहिँ रसुवामा रहेछ, दौद्री खोला कहाँ रहेछ त, C1 लमजुङमा रहेछ भन्ने कुरा बुझ्न पर्यो। यसको सही एन्सर डी हुन्छ। पहिला जाने जानेको लगाउने र बाँकी चाहिँ पछि लगाउन पर्ने हुन्छ। प्रश्न नम्बर 11 मा जाउँ। यहाँ पनि जोडा मिलाउन भनिएको छ। अब यहाँ चाहिँ अब कृति र चाहिँ साहित्यकारको लागि चाहिँ यहाँ जोडा मिलाउन पर्ने हुन्छ। अब शकुन्तला चाहिँ कसको कृति हो त, यहाँ एकदम झुक्क्याउने कुराहरू दिएको छ। सो तपाईँले एकदम चाहिँ चनाखो भएर चाहिँ लगाउन पर्ने हुन्छ। अब जस्तै यहाँ शकुन्तला भनेको कसको हो त भनेपछि यो शकुन्तला चाहिँ शम्भु प्रसाद ढुङ्गेलको हो है त, यो कुरा बुझ्नु होला। शकुन्तला चाहिँ शम्भु प्रसाद ढुङ्गेलको हो। अब शाकुन्तला भनेको चाहिँ यो लक्ष्मी प्रसाद देवकोटाको हो है त। शाकुन्तला लक्ष्मी प्रसाद देवकोटाको, शकुन्तला चाहिँ शम्भु प्रसाद ढुङ्गेलको। यो कुरा अलिकति बुझ्नु होला, यो झुक्क्याउन सक्छ है त। सो शकुन्तला शम्भु प्रसाद ढुङ्गेलको, शाकुन्तला चाहिँ B1 चाहिँ लक्ष्मी प्रसाद देवकोटाको रहेको छ। र त्यसै गर्दै सीमा भनेको छ आधी बाटो भनेको छ। आधी बाटो चाहिँ कसको हो त, कृष्ण प्रसाद देवकोटाको नै हो त। आधी बाटो चाहिँ कृष्ण प्रसाद देवकोटाको हो। र त्यसपछि यहाँ मुना मदन भनेको छ। यहाँ पनि तपाईँ झुक्किन सक्नुहुन्छ। मुना मदन कसको हो त, जानकी प्रसाद रिमालको हो। यहाँ जस्तै मुना मदन सँगै दियो, जस्तै मुना मदन भनेर यहाँ सँगै दियो भनेपछि चाहिँ लक्ष्मी प्रसाद देवकोटाको हो है त। अब यदि यो अलग अलग दियो नि त, यहाँ मुना मदन अलग अलग चाहिँ यो मुना मदन चाहिँ कसको हो त, जानकी प्रसाद रिमाल हो। सो यसको एन्सर चाहिँ कुन हुन्छ, A2 B1 A2 B1 A2 B1 C3 C3 D4 भनेपछि C3 D4 भनेपछि option B is the right answer हुन्छ है त। यसको A2 A2 B1 C3 D4 भनेपछि अप्सन बी राइट एन्सर हुन्छ। यो कुरा बुझ्नु होला, तपाईँले झुक्क्याउन सक्छ है त, झुक्क्याउने प्रश्न हो। अब चाहिँ हामी 12 नम्बर प्रश्नमा जाउँ। अब 12 नम्बर प्रश्नमा यहाँ के भनेको छ हेर्नु होला। झाँगड जातिले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? अब झाँगड भाषाले बोल्ने चाहिँ यो द्रविड अन्तर्गत पर्छ है त। त्यसै गरी अब प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 मा यहाँ जाति र समूहबीच चाहिँ यहाँ जोडा मिलाउन भनेको छ। अब यहाँ चाहिँ जाति र पुरोहित भनेको छ, पुरोहित बीच। अब जस्तै यहाँ सुरुमा चाहिँ लिम्बू दिएको छ। लिम्बूको चाहिँ पुरोहित को हो त? लिम्बूको चाहिँ फेदाङमा हो है त। लिम्बूको पुरोहित चाहिँ पुरोहितलाई फेदाङमा भनिन्छ। अब चेपाङको पुरोहितलाई के भनिन्छ? चेपाङको पुरोहितलाई चाहिँ पाँडे भनिन्छ। चेपाङको पुरोहितलाई पाँडे भनिन्छ, पुरोहितलाई पाँडे भनिन्छ है त। अब सीमा सुनुवारको पुरोहितलाई चाहिँ नाक्सो भनिन्छ, सुनुवारको पुरोहितलाई नाक्सो भनिन्छ भन्ने कुरा बुझ्नु होला। र तामाङको पुरोहितलाई चाहिँ लामा भनिन्छ है त। तामाङको पुरोहितलाई चाहिँ लामा भनिन्छ, यो कुरा बुझ्नु होला। पुरोहित भनेको अब पण्डित बाहुन भन्ने कुरा बुझ्न सक्नुहुन्छ त्यो कुराहरू। अब लिम्बूको फेदाङमा, चेपाङको पाँडे र सुनारको नाक्सो, तामाङको लामा। सो यसको option A2 B3 A2 B3 C4 D1 भनेको option C is the right answer हुन्छ है त। A2 B3 C4 अनि D1 भनेर अप्सन डी राइट हुन्छ। र अब 14 नम्बरमा प्रश्न दिएको छ। 14 नम्बरमा चाहिँ यहाँ सिउँडीको पूजा गर्ने जाति को हो त? यो सिउँडीको पूजा गर्ने एकदम सजिलो मेचे हो है त। यसको सिउँडीको पूजा गर्ने जाति कुन हो त भनेको र मेचे चाहिँ सिउँडीको पूजा गर्ने जाति हो। अब 15 नम्बर प्रश्नमा सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए? अब यहाँ चाहिँ तपाईँले अलिकति झुक्किन पनि सक्नुहुन्छ र यहाँ दुईजनाले गरेका थिए, जस अन्तर्गत चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय त। गजराज मिश्र र Chandrashekhar Upadhyay, option C is the right answer हुन्छ यसको। गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले चाहिँ सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए भन्ने कुरा बुझ्न पर्यो। अब प्रश्न नम्बर 16 मा जाऊँ। 16 मा चाहिँ कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। अब योग नरेन्द्र मल्लका 31वटा रानी सती गएका थिए हो त, एकदम सही एन्सर रहेको छ है त। 31जना चाहिँ 31वटा रानी चाहिँ सती गएका थिए। सबभन्दा बढी योग नरेन्द्र मल्ल चाहिँ बित्दाखेरि चाहिँ 31वटा रानी चाहिँ सती गएका थिए। अनि अब यो कुरा ठिक छ। र त्यसपछि दुई नम्बर स्टेटमेन्टमा भनेको छ नुवाकोटको दरबारलाई नोल्छे दरबार भनिन्छ हो त, एकदम सही एन्सर। नुवाकोटको दरबारलाई चाहिँ के भनिन्छ? नोल्से दरबार भनिन्छ। एकदम सही रहेको छ यो पनि। र नेपालमा सर्वप्रथम चाँदीको मुद्रा प्रचलन कसले गरेका हुन्? महेन्द्र मल्लले। यो पनि सही रहेको छ है त। महेन्द्र मल्लले चाहिँ चाँदीको मुद्रा चाहिँ के गरेका थिए? प्रचलनमा ल्याएका थिए। र त्यसमा गर्दा फोरमा भनेको छ नेपालमा गणतन्त्रात्मक राज्यको घोषणा 65 जेठ 15मा भएको हो त? हो, एकदम सही एन्सर। यसको चाहिँ सबै ठिक हुन्छ है त। 1 2 3 4 सबै ठिक है त। यसको नेपालमा गणतन्त्रमा राज्यको घोषणा 65 जेठ 15मा भएको थियो। सो यी सबै कुरा चाहिँ यो ठिक रहेका छन्। अब 17 नम्बर प्रश्नमा जाऊँ। 17 नम्बर प्रश्नमा यहाँ के भनेको छ? पृथ्वीको व्यास चाहिँ 12,672 किलोमिटर रहेको छ भनेको छ। अब यो स्टेटमेन्टहरू बारे विचार गर्नुहोस् भनेको छ। अब यो चाहिँ सही रहेको छ है त। 12,672 चाहिँ पृथ्वीको व्यास रहेको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्न 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लगाउँछ। यो पनि सही रहेको छ है त, यति समय लगाउँछ। र पृथ्वीले आफ्नो अक्षमा एक चक्र लगाउँदा 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्दछ। ठिक छ, एकदम यी सबै कुराहरू सही रहेका छन्। यो कुरा तपाईँले हेर्नु होला, 1 2 3 4 सबै ठिक रहेको छ यसको एन्सर है त। 17को सबै ठिक रहेको छ। ल अब 18 नम्बर प्रश्नमा जाउँ। 18 नम्बर प्रश्नमा पनि यहाँ चाहिँ ज्वालामुखीको नाम र त्यसपछि यहाँ देश दिएको छ। अब यो कुरा पनि हामीले बुझ्न पर्यो। चिलीमा चाहिँ कुन ज्वालामुखी रहेको छ त भन्ने कुरा बुझ्नु। चिलीमा चाहिँ लस्कार भन्ने चाहिँ यो ज्वालामुखी रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। र अर्जेन्टिनामा कुन हो त? अर्जेन्टिनाको एकदम सक्रिय ज्वालामुखी यो चाहिँ तपाईँले थाहा पाउनु भएको होला, B1 है त, एकानकुवा। एकानकुवा चाहिँ अर्जेन्टिनाको एकदम सक्रिय ज्वालामुखी, विश्वकै सक्रिय ज्वालामुखी एकानकुवा अर्जेन्टिनाको भन्ने कुरा बुझ्नु पर्यो। रुसमा चाहिँ कुन छ त? अब रुसमा चाहिँ एल्ब्रुज भन्ने छ भन्ने कुरा बुझ्नु पर्यो। एल्ब्रुज चाहिँ ज्वालामुखी छ। र इक्वेडरमा चाहिँ कटोप्याक्सी रहेको छ है त, D3 भनेपछि इटोप्याक्सी भनेपछि यसको आन्सर कुन भयो त? A2 B1, A2 B1 यसमा छ, A2 B1 यसमा छ, C3 C4 हुन पर्यो, C4 हुन पर्यो भनेपछि option D is the right answer हुन्छ है त यसको। प्रश्न नम्बर 19मा कोटोप्याक्सी केसँग सम्बन्धित छ भनेको छ। अब कोटोप्याक्सी भन्ने भर्खरै माथि हामीले हेरेका थियौँ, कहाँको चाहिँ यो ज्वालामुखीको नाम हो त? इक्वेडरको है त। इक्वेडरको चाहिँ यो ज्वालामुखी कोटोप्याक्सी हो, ज्वालामुखीसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो। Option number P is the right answer. अब यो कुरा बुझ्नु होला तपाईँले। र अप्सन नम्बर ए क्वेसन नम्बर 20मा भनेको छ तलका कथनहरूबारे विचार गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम महानगरपालिका हुन कम्तीमा 5 लाख स्थायी बासिन्दा हुनुपर्छ हो त? एकदम सही एन्सर। महानगरपालिकाका लागि चाहिँ के हुनुपर्छ? 5 लाख चाहिँ स्थायी बासिन्दा हुनुपर्छ। अब उपमहानगरपालिका हुनका लागि 3 लाख चाहिँ स्थायी बासिन्दा हुनुपर्छ। यो पनि सही रहेको छ है त। उपमहानगरपालिका लागि 3 लाख र महानगरपालिका लागि 5 लाख चाहिँ स्थायी बासिन्दा हुनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। र अब चाहिँ 21 नम्बरमा प्रश्न जाऊँ। यसको के भयो त एन्सर? यसको 20को चाहिँ दुवै ठिक भयो है त। ए र बी दुवै ठिक, ए र बी दुवै ठिक, 1 र 2 दुवै ठिक भन्ने प्रश्न भयो। अब 21 नम्बर प्रश्नमा जाऊँ। यहाँ 21 नम्बर प्रश्नमा भनेको छ लुम्बिनीको अशोक स्तम्भ कहिले राखिएको भनेको छ। अब यो चाहिँ तपाईँले एकदम बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा पनि हो। यो चाहिँ कहिले राखिएको त? अप्सन नम्बर डीमा भनिएको छ। अप्सन नम्बर डी ईसापूर्व 245 मा राखिएको। ईसापूर्व 245 मा चाहिँ लुम्बिनीमा अशोक स्तम्भ राखिएको हो भन्ने कुरा बुझ्नु होला। 245 है त, ईसापूर्व 245। अब प्रश्न नम्बर 22 मा जाऊँ। 22 मा चाहिँ यहाँ पनि जोडा मिलाउने भनिएको छ। अब 22 मा चाहिँ जोडा मिलाउने अब कुन ठाउँ कुन ठाउँ कुन जिल्ला अन्तर्गत पर्छ भन्ने कुरा बुझ्न पर्यो। अब नगरकोट कहाँ पर्छ त? नगरकोट चाहिँ हाम्रो कहाँ पर्छ? भक्तपुरमा पर्छ भन्ने कुरा बुझ्न पर्यो। नगरकोट भक्तपुरमा पर्छ। अब नाम्चे बजार कहाँ पर्छ? नाम्चे बजार त सबैले थाहा भएको कुरा हो। नाम्चे बजार चाहिँ सोलुखुम्बुमा पर्छ भन्ने कुरा बुझ्न पर्यो। नाम्चे बजार सोलुखुम्बुमा। अब फुलचोकी कहाँ पर्छ? फुलचोकी ललितपुरमा। फुलचोकी फलामको लागि प्रसिद्ध ठाउँ ललितपुरमा पर्छ। बराह क्षेत्र कहाँ पर्छ? बराह क्षेत्र सुनसरीमा पर्छ है त। बराह क्षेत्र सुनसरीमा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। सो यही अनुसार तपाईँको के हुन्छ त? अब यो अप्सन कुन हुन्छ भनेपछि A3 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 B4 A3 B4 यी दुई अप्सनमा छ र C2 C2 D1 भनेपछि यसको एन्सर अप्सन ए हुन्छ है त। Option A is the right answer यसको। यो कुरा बुझ्नु होला तपाईँले। अब कुन कुन ठाउँ चाहिँ कुन कुन जिल्ला अन्तर्गत पर्छ भनिएको थियो त्यो। अब प्रश्न नम्बर 23 मा जाऊँ। अब प्रश्न नम्बर 23 मा के भनिएको छ? नेपाल कथनहरूमा कुन कथन गलत रहेको छ भन्ने कुरा बुझ्नु होला। अब यहाँ हेर्नु होला, यहाँ के भनिएको छ त? नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ भनेको छ। एकदम सही छ। पाँच भागमा के के हुन् त? उष्ण प्रदेशीय, उष्ण हावापानी जस्तै लेकाली हावापानी, समशीतोष्ण हावापानी, त्यो टुन्ड्रा हावापानी, यो कुराहरू चाहिँ 5वटा छन् भन्ने कुरा यो बुझ्नु होला। 5वटा छन्, ठिक छ यो एन्सर। 5 भागमा चाहिँ हावापानीलाई विभाजन गरिएको छ। र त्यसपछि 2मा चाहिँ नेपालको हावापानी भूगोलमा आधारित छ भन्ने कुरा छ। यहाँ चाहिँ अलिकति यो हेर्दाखेरि ठिक नै लाग्छ, तर यहाँ तलको अप्सनहरू हेर्दाखेरि यहाँ हेर्नु होला, नेपालमा हावापानी मुख्य रूपमा धरातलीय उचाइमा आधारित छ। हो, धरातलीय उचाइमा, उचाइको आधारमा चाहिँ अब धरातलीय उचाइ अथवा पहाडको कारणले चाहिँ के भइरहेको छ भनेपछि भौगोलिक रूपमा चाहिँ पछि यो चाहिँ नेपालको धरातलीय उचाइमा आधारित छ, सही कुरा हो। यो चाहिँ धरातलीय उचाइको आधारमा चाहिँ हावापानी चाहिँ आधारित छ। र त्यसपछि यहाँ नेपालको पहाडी प्रदेशमा समशीतोष्ण हावापानी पाइन्छ भनेको चाहिँ एकदम सही रहेको छ। यो पनि समशीतोष्ण हावापानी पाइन्छ है त। पहाडतिर के पाइन्छ? समशीतोष्ण, धेरै पनि चिसो पनि नै, धेरै गर्मी पनि नै, त्यस्तो खालको हावापानी पाइन्छ। यो पनि ठिक रहेको छ, यो पनि ठिक रहेको छ। तर यहाँ नेपालको हावापानी भूगोलमा आधारित रहेको छ भनेको छ। यो चाहिँ अलिकति अरू अप्सन हेर्दाखेरि यो गलत नै हुन्छ, तर हेर्दाखेरि चाहिँ सही नै देखिन सक्छ, तर चाहिँ भूगोलमा आधारित छ भन्ने अप्सन चाहिँ गलत हुन्छ। अरू अप्सन धेरै चाहिँ मेल खाने भएकाले यो हुन्छ। तर यहाँ हावापानीले प्रभाव पार्ने तत्त्व भनेको भौगोलिक चाहिँ यो बनावटले गर्दाखेरि हिमाल अथवा यो मनसुनी हावा यस्तो कारणले चाहिँ प्रभाव पार्छ नेपालको हावापानीलाई। सो यो भूगोलमा आधारित छ भन्ने चाहिँ गलत मान्न सक्छौँ अरू अप्सनलाई हेर्दाखेरि। सो यसको अप्सन के भयो त? अप्सन 2 ए भयो है त। दुईलाई चाहिँ गलत कथन मान्न पर्ने हुन्छ। र त्यसपछि अब 24 नम्बर प्रश्नमा जाउँ। 24 नम्बर प्रश्नमा यहाँ पनि विचार गर्नुहोस् र चाहिँ गलत चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा हेरौँ है त, यहाँ के छ? मिश्रको सभ्यतालाई नाइल नदीको वरदान भनेर चिनिन्छ भनेर चाहिँ इतिहासका पिता हेरोडोटसले भनेका थिए। एकदम सही एन्सर रहेको छ है त। मिश्रको सभ्यता नाइल नदीको चाहिँ वरदान भनेर चाहिँ इतिहासका पिता हेरोडोटसले भनेका थिए, सही रहेको छ। यहाँ इतिहासको पिता को हो भनेर पनि यहाँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि हेरोडोटस हुन् भन्ने कुरा थाहा पाउनु होला है त। अब 2 नम्बर प्रश्न, विश्व प्रसिद्ध पिरामिडको विकास चिनिया सभ्यतामा भएको यो हो त? होइन, एकदम गलत एन्सर रहेको छ। यो कुन सभ्यतामा हो त? मिश्रको सभ्यतामै हो है त। मिश्रको सभ्यतामा चाहिँ पिरामिडको चाहिँ के भएको थियो? स्थापना भएको थियो, उत्पत्ति भएको थियो, सभ्यताको विकास भएको थियो है त। अब यो गलत रह्यो। र त्यसपछि डेटोटिप लिपिको विकास मिश्रको सभ्यतामा भएको थियो, एकदम सही रहेको छ। डेटोटिप लिपि चाहिँ मिश्रको सभ्यतामा भएको थियो भन्ने कुरा यहाँ पनि तपाईँले बुझ्नुहोला। र त्यस मिश्रको सभ्यतालाई सभ्यताको समयमा होरस र अमन भन्नाले सूर्य देवतालाई बुझिन्छ, एकदम सही एन्सर रहेको छ है त। होरस र अमन भन्नाले चाहिँ सूर्य देवतालाई बुझिन्छ। र यसको गलत एन्सर कुन भयो त भनेपछि अप्सन 2 भयो, भनेपछि सही कुन भयो? 1 3 4 सही है त। अप्सन नम्बर डीमा चाहिँ 1 3 4 सही यसको एन्सर भयो। 25 नम्बरमा भनेको छ उद्योग दिवस कहिलेदेखि मनाउन थालिएको, कहिलेदेखि मनाउन थालिएको त? ल भन्नु त, तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ कहिलेदेखि मनाउन थालिएको भन्ने कुरा। यहाँ बुझ्दाखेरि 2072 सालदेखि चाहिँ मनाउन सुरु गरिएको है त। उद्योग दिवस कहिलेदेखि? 2072 देखि। कहिले मनाइन्छ थाहा छ? कहिले मनाइन्छ भन्ने कुरा तपाईँलाई लेख्नु होला। कहिले मनाइन्छ त? मङ्सिर चाहिँ कतिमा लेखिन्छ? मङ्सिर कति गते हो? 9 गते चाहिँ उद्योग दिवस चाहिँ मनाइन्छ। मङ्सिर 9मा चाहिँ मनाइन्छ है त। मङ्सिर 9मा चाहिँ मनाइन्छ र 2072 सालदेखि चाहिँ मनाउन सुरु गरिएको भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँ 26 नम्बर प्रश्नमा भनेको छ नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको मुलुकको सङ्ख्या चाहिँ कति रहेको छ, कति रहेको छ त भन्ने कुरा बुझ्दाखेरि अप्सन नम्बर सी 42 मुलुकसँग चाहिँ यसले गरेको छ है त। 42 मुलुकसँग चाहिँ द्विपक्षीय हवाई सम्झौता गरेको छ। अन्तिम कुन हो? स्विजरल्यान्ड। स्विजरल्यान्डसँग कहिले गर्यो? स्विजरल्यान्डसँग भएको हो है त। स्विजरल्यान्डसँग बुझ्नु होला। र 2024 कहिले भएको हो त भन्दाखेरि 2024 फेब्रुअरी कतिमा? फेब्रुअरी 6मा चाहिँ भएको, फेब्रुअरी 6मा चाहिँ यो कतिसँग, यो स्विजरल्यान्डसँग भएको थियो द्विपक्षीय हवाई सम्झौता र 42 देशहरूको सङ्ख्या पुगेको छ है त। अब प्रश्न नम्बर 27मा जाऊँ। अब नेपाल सुपर लिगको दोस्रो संस्करणको उपाधि कसले जित्यो? अब कसले जित्यो त दोस्रो संस्करणको उपाधि भन्ने कुरा यहाँ बुझ्न एकदमै आवश्यक छ। यसको सही एन्सर हो अप्सन सी है त। यसको अप्सन सी ललितपुर सिटीले चाहिँ यसको चाहिँ उपाधि जितेको थियो है त, नेपाल सुपर लिगको दोस्रो संस्करण। र उपविजेता को थियो त? विजेता ललितपुर सिटी थियो भनेपछि उपविजेता चाहिँ धनगढी एफसी थियो है त। धनगढी एफसी चाहिँ उपविजेता थियो। उपविजेता विजेता चाहिँ ललितपुर सिटी भएको थियो। प्रश्न नम्बर 28मा भनेको छ भलिबलको सुरुवात कुन देशदेखि भएको भनेको छ। भलिबलको सुरुवात चाहिँ अमेरिकाबाट भएको है त। भलिबल खेलको सुरुवात चाहिँ अमेरिकाबाट भएको। र यहाँ चाहिँ तपाईँले भारत दिएको छ। भारत चाहिँ चेस खेलको सुरुवात भारतबाट भयो। र यहाँ फुटबलको सोध्यो भने तपाईँले इङ्ल्यान्ड भन्न सक्नुहुन्छ है त। फुटबल इङ्ल्यान्ड, चेस भारत र यो भलिबलको सुरुवात चाहिँ अमेरिकाबाट भएको। ल अब प्रश्न नम्बर 29मा जाऊँ। 29मा चाहिँ हालसम्म सर्वाधिक विश्वकप जित्ने देश कुन हो? कुन हो त सबभन्दा धेरै विश्वकप जित्ने, फुटबलको विश्वकप जित्ने चाहिँ ब्राजिल हो है त। ब्राजिलले कति पटक जितेको छ? 5 पटक चाहिँ विश्वकप जितेको छ। र दोस्रोमा चाहिँ जर्मनी र इटाली रहेका छन्। जर्मन र इटालीले 4-4 पटक जितेका छन्। र त्यसपछि फ्रान्सले चाहिँ 2 पटक मात्र जितेको छ है त। फ्रान्सले 2 पटक जितेको छ। इटाली र जर्मनीले 4-4 पटक विश्वकप जितेका छन् र ब्राजिलले सबभन्दा धेरै 5 पटक चाहिँ विश्वकप जितेको छ भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 30मा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सबभन्दा कम स्वर्ण पदक जित्ने यहाँ टोली कुन हो भनेको छ। यो चाहिँ कुन हो त भनेपछि अप्सन नम्बर 30को चाहिँ अप्सन नम्बर डी हुन्छ। कर्णाली प्रदेशले चाहिँ सबैभन्दा कम चाहिँ स्वर्ण पदक जितेको थियो। केमा त भनेपछि 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ सबभन्दा थोरै चाहिँ स्वर्ण पदक जित्ने चाहिँ कर्णाली प्रदेश हो भन्ने कुरा बुझ्नु होला। र अब 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता पनि हुँदैछ, अब कर्णाली प्रदेशमै हुँदैछ। अब 31 नम्बरमा चाहिँ के भनेको छ, अब हामी चाहिँ आइक्यू खण्डमा आएका छौँ, जीके खण्ड हाम्रो सकियो र अब हामीले आइक्यू खण्डमा चाहिँ 20वटा प्रश्नहरू गर्नेछौँ है त। आइक्यू खण्डमा चाहिँ आएका छौँ, हामी 20वटा प्रश्नहरू गर्नेछौँ, एकदम महत्त्वपूर्ण छन्, तपाईँले ध्यान दिएर हेर्नुहोला है त। अब त्यो कुरा बुझ्नुहोला। अब यहाँ 31 42 56 10 दिएको छ, यहाँ समरूपता पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ कस्तो भएको छ त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। 31 प्रश्न, यहाँ 42 र 56 कस्तो भएको छ र यहाँ 110बाट चाहिँ कुन अङ्क आउला भनेको। अब यहाँ चाहिँ तपाईँले लजिक के लगाउनु पर्ने हुन्छ भनेपछि यहाँ 14को टेबलमा हेर्नु होला, 14 कति जा 42 हुन्छ, 14 तिया 42 हुन्छ है त। 14 इन्टु 3 जा कति हुन्छ, 42 हुन्छ, 14 तिया 42 हुन्छ। र अब यसै गरी यहाँ 56 छ भनेपछि 14 चौको कति हुन्छ, 14 चौको 56 हुन्छ है त। 14 तिया 42 हुन्छ, 14 चौको 56 हुन्छ। 14 तिया 14को टेबलमा चाहिँ 14 तिया 3ले मल्टिप्लाई गरेर 42 भयो, 4ले मल्टिप्लाई गरेर के भयो, 56 भयो। अब यसै गरी यहाँ 110 दिएको छ, अब 110 र 132 दिएको छ। अब यसलाई कतिले मल्टिप्लाई गर्ने, अब यसलाई चाहिँ मल्टिप्लाई गर्नका लागि यहाँ 22को टेबलमा आउँछ, 22 इन्टु कति 5, 22 पञ्चे गर्नुभयो भने चाहिँ कति हुन्छ, 110 हुन्छ है त। 22 पञ्चे गर्नुभयो भने 110। र अब यहाँ 22 इन्टु कति गर्नु पर्यो, अब 6ले गर्नु पर्यो, 22 छक्का कति हुन्छ, 22 छक्का 132 हुन्छ है त। सो यसको एन्सर कुन हुन्छ, 132, अप्सन नम्बर ए हुन्छ। सो यहाँ चाहिँ सुरुमा चाहिँ एक अङ्क, एउटै अङ्कले चाहिँ एक, अब एक कमले चाहिँ सुरुमा मल्टिप्लाई गर्यो र त्यसपछि एक बढीले गर्यो। अब यहाँ 22 इन्टु 5, 22 इन्टु 6ले गर्नु पर्यो, अगाडि 14 इन्टु 3, 14 इन्टु 4ले गरेको थियो। सो यसको एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ है त। अब प्रश्न नम्बर 32मा जाऊँ। 32मा यहाँ के भनेको छ, OTTFF दिएको छ। अब यहाँ चाहिँ कुन आउला भनेको OTTFF, तपाईँले यसो बुझ्दाखेरि एकदम दिमाग खियाउने चाहिँ छ। अब यहाँ बुझ्नु होला तपाईँले, यहाँ OTTFF अब कुन आउला भनेको, जस्तै यहाँ ओ के को आयो त, ONE 1 को ओ आएको है त, TW 2 को चाहिँ टी आएको, THRE 3 को अनि टी आएको, र त्यसपछि कुन आउँछ, 4 को एफ आएको, 5 को के आएको, एफ आएको भने चाहिँ अब के आउँछ, 6 आउँछ, SIX 6 आउँछ। 6 को के आउनुपर्छ, एस आउनुपर्छ। सो यसको अप्सन चाहिँ सी एन्सर राइट एन्सर हुन्छ है त। ONE 1 TW 2 THRE 3 यस्तै गर्दै लेख्दै गएको छ र सुरुको चाहिँ लेटरलाई चाहिँ यहाँ दिएको छ पाले पालो। सो त्यही अनुसार 6 आउँछ, SIX 6 को एस चाहिँ राइट एन्सर हुन्छ। अब 33मा जाऊँ। 33 नम्बर प्रश्नमा चाहिँ यहाँ नियमअनुसार कम्प्लिट गर्नुहोस् भनेको छ। अब यो हामीले बुझ्दाखेरि यहाँ हेर्नु होला, अब यहाँ चाहिँ सुरुमा स्टारहरू हेर्दै हुनुहुन्छ, यी माथिका स्टारहरू छन्, यी चाहिँ एक एकले घट्दै गएका छन् भनेपछि यहाँ एक एकले घट्दै गएको छ। जस्तै यहाँ 2 4 5 छन् भनेपछि यहाँ 4 4 भएको छ, अब 3 3 भएको छ होइन। अब यस्तो भएको छ क्या, यहाँ जस्तै यहाँ कति थिए, 5 थिए भनेपछि यहाँ 4 भयो, यहाँ पनि 4 भयो होइन, 4 4 भयो। अब 3 3 भयो भनेपछि अब कति हुनु पर्यो, 2 हुन पर्यो, 2 2 हुन पर्यो, यस्तै भयो क्या। 4 4 भयो, त्यसपछि 3 3 भयो भनेपछि अब 2 हुन पर्यो। 2 भएको कुनमा छ, यो बी त अप्सन हुने कुरै भएन होइन। यहाँ तल्लोमा जाऊँ, तल्लोमा पनि यस्तै भएको छ। तल्लोमा यो डटहरूमा के भएको छ भनेपछि 1 2 3 4 5वटा थिए, यहाँ पनि 5वटा छन्, यहाँ 4वटा छन्, यहाँ 4वटा छन् भनेपछि 3वटा छन् भने अब 3वटा डट आउन पर्यो। 3वटा डट यसमा चाहिँ 2टा छन्, यो अप्सन हुने कुरा भएन। अब 3 3 3 3 यसमा छन् भनेपछि एसिई बचे। अब एसीमा तल्लोमा हेर्दाखेरि अब यो गोलो हेर्नु होला, गोलो चाहिँ सुरुमा चाहिँ यहाँ यति छन्, अब त्यसपछि 2 2 2 2 4 4 छन्, 3 3 हुन पर्यो, 3 गोलो हुनु पर्यो भन्नुको मतलब 2 गोलो भएछ, यो कामै भएन। अब त्यसपछि यहाँ 3 3 गोलो छन्। अब लास्टमा हेरौँ, अब यहाँ 2 4 5 छन् सुरुमा, त्यसपछि यहाँ 4 छन्, यहाँ 4 छन्, यहाँ 3 छन्, यहाँ 3 छन् भनेपछि अब कति हुन पर्यो भनेपछि यहाँ 2 हुन पर्यो भनेपछि अप्सन ए चाहिँ हुने कुरा भएन। यहाँ कस्तो भएको छ भनेपछि सुरुमा चाहिँ जति छन् नि त्यो अनुसार दोस्रोमा चाहिँ एक घटेको छ। अब त्यस्तै सेम चाहिँ अर्कोमा पनि छ, तर अर्कोमा जाँदाखेरि एक एक घटेको छ क्या। अब यसमा 4 4 एमा एमा बराबर छन्, अब एमा एमा चाहिँ बराबर छन् तर एक घटेको छ भनेपछि अर्कोमा एक घटेर आउनु पर्यो। अप्सन सी चाहिँ यसको राइट एन्सर हुन्छ है त। अब प्रश्न नम्बर 34मा जाउँ। 34मा के भनेको छ, दिएको मध्ये समूहमा नमिल्ने कुन हो? अब सगरमाथा, मकालु, चोयु, सैपाल भनेको छ। यी सबै अब के हुन्छ, सगरमाथा, मकालु, चोयु भनेको 8848, अब 8000 मिटरभन्दा माथिका चाहिँ हिमालका उचाइहरू हुन्, तर सैपाल चाहिँ एकदम अब सानो हो। सो यसको उचाइ पनि अलिक 8000 मिटरभन्दा कम छ, तर यिनीहरूको चाहिँ 8000 मिटरभन्दा बढी छ। सो यसमा चाहिँ सैपाल चाहिँ यसको एन्सर हुन्छ, नमिल्ने चाहिँ सैपाल हुन्छ है त। यो कुरा बुझ्नु होला। र यहाँ 35 नम्बरमा जाऊँ। 35 नम्बरमा दिएको विकल्पहरूमा नमिल्ने कुन हो भनेको छ। अब यहाँ हेर्दाखेरि तपाईँले अब बुझ्न सक्नुहुन्छ, जस्तै यो तेस्रिएको भाग जुन छ, तेस्रिएको भागमा चाहिँ एउटा चाहिँ लाइन आएको छ होइन, तेस्रिएको भागमा एउटा लाइन आएको छ, यहाँ तेस्रिएको भागमा एउटा लाइन आएको छ, र यहाँ पनि तेस्रिएको भागमा यस्तो तल छेउमा चाहिँ तेस्रोको भागमा एउटा बिचमा लाइन आएको छ। तर यहाँ के छ, यहाँ सिधा लाइनमा चाहिँ 90 डिग्रीकोमा चाहिँ यस्तो आइरहेको छ। अरूमा के छ भने चाहिँ यस्तो तेस्रोको लाइनमा आइरहेछ, तेस्रोको लाइनमा आइरहेछ। तर यहाँ चाहिँ सुरुको माथि फन्डमा माथि यस्तो यो लाइनमा चाहिँ 90 डिग्रीको फन्डमा चाहिँ यस्तो आइरहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यसको यहाँ आइदिएको भए मिल्थ्यो, तर यसको एन्सर चाहिँ ई चाहिँ फरक हुन्छ है त, नमिल्ने चाहिँ 35को ई हुन्छ। अब 36 नम्बरमा जाऊँ। 36 नम्बरमा के भनेको छ भन्ने कुरा हुन्छ। Which of the following diagram indicate that best relation between rasgulla and apple भनेको छ। अब रसगुल्ला भनेको के हो त, खानेकुरा हो, मल हुन्छ होइन, एकदम लड्डु जस्तै कुरा हो होइन, एकदम अब गुलियो हुने अब यो रसगुल्ला हो। र एप्पल भनेको के हो त, फ्रुट्स हो नि त, फल हो नि त। एप्पल भनेको चाहिँ के हो, फल हो। एप्पल भनेको चाहिँ फल हो हैन। अब रसगुल्ला भनेको खानेकुरा अलग्गै खानेकुरा हो, स्विट हो, अब यो लड्डु जस्तै हो भनेपछि यो फल स्याउ चाहिँ फलफुलभित्र पर्छ भनेपछि यसको अप्सन के होला यसो हेर्दाखेरि सान्दर्भिक देखिँदाखेरि अब यहाँ एकैभित्र पर्छन् त, एकैभित्र पर्दैनन्, अलग अलग तिनवटा, यहाँ तिनवटा त अप्सन चाहिँ यो हुने कुरा भएन, अलग अलग हुने कुरा भएन। र यी दुई एकसँग अर्कासँग रिलेसन छन् त, रिलेटेड छन् छैनन्। फलफुल र यो अर्को लड्डु चाहिँ एकअर्कासँग रिलेटेड छ छैन। सो त्यही भएर यसको अप्सन चाहिँ अप्सन नम्बर डी हुन्छ, 36को चाहिँ डी हुन्छ। किन भनेपछि जस्तै यहाँ हेर्नु होला, यो बाहिरको फलफुल हो होइन, फलफुलभित्र चाहिँ के पर्यो, स्याउ पर्यो, फलफुलभित्र यो स्याउ पर्यो, तर यो रसगुल्ला भन्ने कुरा अलग्गै हो। सो यसको अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन्छ। अब यहाँ 37 नम्बरमा यहाँ क्वेसनमा भनेको छ MIXPTOलाई 9 लेखिन्छ, ड्राइभरलाई FVOX 5 लेखिन्छ र यसलाई चाहिँ अब ZXPORलाई के लेखिन्छ भनेको छ। यहाँ के छ भनेपछि लजिक यहाँ हेर्नु होला, यहाँ बिचमा हेर्नुहुन्छ भने चाहिँ यहाँ आइएक्स छ, आइएक्स छ, आइएक्सलाई के लेखिन्छ त 9। आइएक्स भनेको रोमनमा चाहिँ के हो, 9 हो होइन। अब यहाँ चाहिँ DIVER driver छ, ड्राइभरमा चाहिँ यहाँ आइभी छ, आइभी भनेको के हो, रोमनमा चाहिँ आइभी भनेको कति हो, 4 हो होइन। सो FVOX भनेको चाहिँ यहाँ बिचमा भी छ, भी भनेको कति हो, 5 हो। र त्यसै गरी यहाँ बिचमा के छ, एक्स छ, एक्सलाई चाहिँ रोमनमा कति भनिन्छ, 10 भनिन्छ। सो 37को ए चाहिँ यसको राइट एन्सर हुन्छ है त। नम्बर 38मा जाऊँ। एले कुनै कार्य 20 दिनमा गर्न सक्छ, एले 20 दिनमा गर्न सक्छ, बीले चाहिँ 12 दिनमा गर्न सक्छ होइन। त्यसै गरी बीले 9 दिन कार्य गर्छ र बाँकी काम एले कति दिनमा सक्छ भने अब 20 ए को 20 एले 20 दिनमा गर्न सक्छ, बीले चाहिँ कति दिनमा, 12 दिनमा गर्न। अब यिनीहरूको चाहिँ टोटल काम निकाल्न पर्यो भनेपछि अब यिनीहरूको इफिसियन्सी निकाल्न पर्यो। यिनीहरूको टोटल अब एलसिएम लग्न पर्ने हुन्छ। 20 र 12को एलसिएम कति हुन्छ त, एलसिएम लग्दाखेरि यसको 60 हुन्छ होइन। 60 भनेको टोटल काम हुन्छ, टोटल काम भनेको 60 हो। अब 20ले चाहिँ, अब 20ले 12ले गर्न सक्छ। अब 20ले चाहिँ 20ले भाग गर्दाखेरि 20 तिया 60 हुन्छ। यसको कार्यक्षमता यो जतिले भाग जान्छ नि त्यो चाहिँ कार्यक्षमता हुन्छ। 20 तिया 60 भनेको 3, ए को कार्यक्षमता 3 रहेछ र बीको कार्यक्षमता 12 पञ्चे 60, बीको कार्यक्षमता 5 रहेछ, बीले चाहिँ 5 काम गर्दो रहेछ, एले चाहिँ 3 काम गर्दो रहेछ, टोटल काम चाहिँ 60 हो है त। अब यो भयो। अब बीले के भनेछ, बीले 12 दिनमा सक्छ, बीले 9 दिनसम्म कार्य गर्यो, बीले चाहिँ कति दिनसम्म कार्य गर्यो, बीले 9 दिनसम्म कार्य गर्यो। अब एक दिनमा कति काम गर्छ उसले, 5 दिन काम गर्छ। यहाँ हेर्नु होला 5 दिन आएको छ होइन, भाग यहाँ मल्टिप्लाई गर्दाखेरि यसले एक दिनमा चाहिँ यहाँ तल गरिदिन्छु म है त। यहाँ 5 दिनमा चाहिँ एक दिन पाँच पाँच एक दिनमा 5 काम गर्छ भनेपछि उसले कति दिन काम गर्यो, 9 दिन काम गर्यो भनेपछि 9 दिन काम गर्यो भनेपछि 9 पञ्चे 45 भाग काम गर्यो। उसले कति काम गर्यो, 45 काम गर्यो भनेपछि अब 60 काम, जम्मा 60 काम थियो, 60मा चाहिँ उसले कति काम गर्यो, 45 काम गर्यो भनेपछि बच्यो कति, अब बच्यो यहाँ माथि लेख्छु म 15 काम बच्यो। जम्मा 60 काम थियो, यसले चाहिँ 9 दिनमा चाहिँ एक दिनमा 5 काम गर्न सक्छ, 45 काम गर्यो भने चाहिँ 15 काम बच्यो। 15 काम कसले गर्छ त भनेपछि अब एले गर्छ। एले अब एक दिनमा 3 काम गर्न क्षमता छ भनेपछि 15 दिनमा चाहिँ कति, अब 15 काम चाहिँ कति दिनमा गर्छ भनेपछि यसलाई डिभाइड गर्न पर्यो। 3ले डिभाइड गरौँ, 3ले डिभाइड गर्दाखेरि 3 5 15, 3 5 15 भनेपछि 5 दिनमा उसले कार्य गर्न सक्छ। सो 38को एन्सर हुन्छ अप्सन बी, 5 दिनमा चाहिँ उसले कार्य गर्न सक्छ। यो डिटेलमा चाहिन्छ भने भन्नु होला, टाइमहरूको म अहिले चाहिँ सर्टकटमा यति नै गरिदिएँ मैले है त। यो कुरा बुझ्नु होला तपाईँले, 5 दिनमा गर्छ। प्रश्न नम्बर 39मा जाऊँ। 39मा के भनेको छ भनेपछि यहाँ 50जना पास भए, 30जना फेल भए र 10जना परीक्षा दिएनन्, 5जनाले चाहिँ परीक्षा रद्द गरियो भने जम्मा कति मानिस थिए भने चाहिँ यो सबैले जोड दिनु होला। 50 अनि त्यसपछि 50, यो 50 छ जुन 50लाई, यो 50लाई, 30लाई, 10लाई, 5लाई जोड दिएपछि आइहाल्छ। 5 3 8 80 भयो, 90 5 95। टोटल चाहिँ विद्यार्थी कति रहेछन् त यो 95। यो सजिलो प्रश्न थियो सबैले। अब कति विद्यार्थी थिए भनेको छ, यो सबैले जोड दिएपछि 95 आउँछ। सो यसको राइट एन्सर 95 भइहाल्छ। अब 40 नम्बर प्रश्नमा जाऊँ। 40 नम्बर प्रश्नमा के भनेको छ यहाँ हेर्नु होला। 40 नम्बर प्रश्नमा 2 3 5 को 7 11 13 भए चाहिँ 43 47 यसको 43को के हुन्छ भनेको छ। सो यसको यहाँ हेर्दाखेरि यसको लजिक के छ भनेपछि जस्तै 2 3 5 भनेको प्राइम नम्बरहरू हुन्, रुट सङ्ख्या भनेको अरू कसैले चाहिँ भाग नजाने, 2 3 5 भनेको आफू बाहेक अरू कसैले पनि भाग नजाने यी अङ्कहरू हुन्। अब यिनीहरू पछि के आउँछ त लगत्तै 2 3 5 पछि 7 11 13, लगत्तै पछि 7 11 13 रुट सङ्ख्याहरू आउँछन् होइन। अब 2 3 5 पछि 7 11 13 यी रुट सङ्ख्या आउँछन्, अरूलाई भाग नजाने। र त्यसै गर्दै 43 47 र 43 पछि कुन आउँछन् भनेको हुन्छ। यहाँ अप्सन चाहिँ अलिकति यहाँ मिस्टेक भएको छ, यहाँ अप्सनहरू चाहिँ गलत छन् होइन, अप्सनहरू गलत छन्। सो यहाँ के हुन्छ भने चाहिँ 2 3 5 पछि चाहिँ प्राइम नम्बर चाहिँ 7 11 13 आउँछन् लगत्तै। अब यसै गर्दै 43 47 र 43 पछि यहाँ के के प्राइम नम्बर आउँछन् त 83 र 89, 83 89, 83 89 र 97 आउँछन् है त। यो कुरा तपाईँले बुझ्नु होला। अब 83 89 97 हुन्छ नि, यो अप्सन अलिकति गलत थियो, सो यो कुरा तपाईँले बुझ्नु होला। अब 41 नम्बर प्रश्नमा जाऊँ। 41 नम्बर प्रश्नमा दिएका दुई विशेष घटना अवस्थाका आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यहाँ हामीले हेर्नु होला, सगरमाथा एउटा हिमाल हो जहाँ हिउँ पर्छ भनेको छ होइन। अन्नपूर्ण पनि एउटा हिमाल हो, त्यहाँ पनि हिउँ पर्छ, अन्नपूर्ण पनि हिमाल हो, त्यहाँ पनि हिउँ पर्छ भने। अब यहाँ हेर्नु होला, कमा के भनेको सबै हिमालमा हिउँ पर्छ, यो कथन के छ त? अन्नपूर्णमा पनि पर्छ, सगरमाथा पनि पर्छ, सबै हिमालमा हिउँ पर्छ भने ठिक छ है त, यो ठिक छ यो हेर्दाखेरि। अब त्यसपछि हिउँ पर्ने जति हिमाल हुन्, हिउँ पर्ने जति हिमाल हुन् भन्न सकिन्छ? सकिँदैन नि। अरू ठाउँतिर पहाडतिर पनि पर्छ, यताउता अब गाउँघरतिर यताउता, जस्तै अब हिमाल छ भने हिमालमा पनि पर्छ, हिमालभन्दा तलपट्टिको भेगमा पनि पर्छ नि त। सो त्यो हिमाल हुन् भन्न अलिकति सकिँदैन। केही हिमालमा मात्र हिउँ पर्छ भन्ने हुँदैन, सबै हिमालमा पर्छ। केही हिमालमा मात्र हिउँ पर्छ यो पनि गलत हुन्छ। सो यसको अप्सन ए हुन्छ, सबै हिमालमा हिउँ पर्छ भन्ने कथन सही हुन्छ है त 41को। अब 42 नम्बर प्रश्नमा जाऊँ। यहाँ के भनेको छ, प्रश्नमा उल्लेखित भएको कथन र समाधानका लागि गर्नुपर्ने काम, सुझाव तथा आधारमा विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यहाँ के भनेको छ त, महिला चाहिँ हिंसा जघन्य अपराध हो, ठिक छ, अपराध हो है त, अपराध हो भनेको छ। अपराधलाई मृत्युदण्ड दिनुपर्छ भनेको छ एकमा। अब अर्कोमा के भनेको छ, समाजमा हिंसा विरुद्ध जनचेतना अभिवृद्धि गर्नुपर्छ भनेको छ। अब यहाँ हेर्नु होला, अप्सनमा के भनेको छ त, एकलाई अवलम्बन गर्नुपर्छ, अपराधीलाई मृत्युदण्ड दिनुपर्छ भनेपछि एकमा लगाउने, तर अपराधीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने कथन यहाँ सही हुँदैन त। मृत्युदण्ड हिंसा गर्ने बित्तिकै मृत्युदण्ड दिन हुँदैन। सो अप्सन दुईमा खमा भनेको छ, दुईलाई अवलम्बन गर्नुपर्छ, जस्तै दुईमा समाजमा हिंसा विरुद्ध जनचेतना अभिवृद्धि गर्नुपर्छ, ठिक छ, हो यो सही हो, जनचेतना अभिवृद्धि गर्नुपर्छ अनि त्यसपछि समाधान भइहाल्छ। तर एक दुईलाई दुवैलाई अवलम्बन गर्नुपर्छ, मृत्युदण्ड दिनु हुँदैन, यो गलत हुन्छ। र दुवैलाई अवलम्बन गर्नु पर्दैन भनेको छ, यो गलत हुन्छ। सो दुईलाई अवलम्बन गर्नुपर्छ, समाजमा हिंसा विरुद्ध जनचेतना अभिवृद्धि गर्नुपर्छ, मृत्युदण्ड चाहिँ दिन हुँदैन। यस्तो कुराहरू चाहिँ हामीले अप्सन नम्बर ख चाहिँ राइट एन्सर हुन्छ है त। यहाँ 43 नम्बरमा हेर्न सक्नुहुन्छ। 43 नम्बरमा के भनेको छ, कुनै रकममा 50% वृद्धि गर्दा 1500 हुन्छ। कुन रकममा 50% वृद्धि गर्दा चाहिँ 1500 हुन्छ? जस्तै यहाँ 500 छ, 500को 50% कति हुन्छ? 250 हुन्छ। 250मा चाहिँ 500 जोड्दाखेरि 500, 600, 750 हुन्छ, यो हुँदैन होइन, अप्सनबाटै थाहा हुन्छ। र 1000को 50% भनेको कति हो? 1000को 50% 500 हुन्छ, 1000मा चाहिँ 500 जोड्दाखेरि 1500 हुन्छ। सो यो एन्सर राइट हुन्छ। सो यो यस्तो क्वेसनहरू चाहिँ हामीले अप्सनबाटै गर्न पर्ने हुन्छ। कुन रकममा 50% वृद्धि गर्दा 1500 हुन्छ भनेको थियो। अब यहीमा चाहिँ 50% भनेको कति हो? आधा, 50% भनेको आधा 500 हो। 500मा चाहिँ 500, 1000मा चाहिँ 500 जोड्दाखेरि 1500 हुन्छ। यो राइट एन्सर हुन्छ है त। 44 नम्बर प्रश्नमा यहाँ जोड्दा कति हुन्छ भनेको छ। यो जोड्दाखेरि हामीले यहाँ हेर्न सक्नुहुन्छ, जोड्ने कसरी छ भनेपछि 617 दिएको छ होइन। जस्तै यहाँ 6.07 भनेको छ, यहाँ 6 राख्न पर्ने हुन्छ, पोइन्ट चाहिँ यहाँ जहिले नै पछाडि हुन्छ, योभन्दा पछाडि 6.017 यहाँ पछाडि राख्ने। त्यसै गर्दै यहाँ 0 पोइन्ट, यहाँ 0 पोइन्ट भनेको छ, पोइन्ट चाहिँ अब 617 यसरी राख्ने र 6 पोइन्ट अब 0017 भनेको छ, यसरी जोड्नु होला। अब यहाँ सुरुमा 61 नै हुन्छ, अब त्यसपछि यहाँ जोड्दाखेरि पछाडिबाट जोड्दै आउँदाखेरि चाहिँ यसको सही एन्सर कुन हुन्छ त? अप्सन नम्बर सी हुन्छ है त। 44को के हुन्छ? अप्सन नम्बर सी, यो राइट एन्सर हुन्छ। यो तपाईँले जोड्ने कुराहरू त्यो गर्न सक्नुहुन्छ। पोइन्ट चाहिँ यो पछाडि राख्न पर्ने हुन्छ। सो अप्सन नम्बर सी चाहिँ राइट एन्सर हुन्छ है त। अब 45 नम्बरमा प्रश्नमा जाऊँ र 45 नम्बर प्रश्नमा के भनेको छ, नेपालको कोड PGRCN भए जापानको कोड हुन्छ। नेपाल NOP भनेको चाहिँ एक अक्षर पछाडि EFG ABC होइन। अब LMN भनेको चाहिँ दुई अक्षर चाहिँ दुई अक्षर पछाडि रहेको छ। र त्यस्तै गर्दै जापान के हुन्छ? JKL भनेपछि JKL हुन पर्यो होइन, L हुन पर्यो, L भनेपछि अप्सन नम्बर एमा छ, 45को एमै छ, अब L अरूमा कुनैमा छैन। सो LCRF 45को ए चाहिँ राइट एन्सर हुन्छ है त। ABC त्यसरी बुझ्नु होला। अब यहाँ प्रश्न नम्बर 46मा हेर्न सक्नुहुन्छ। प्रश्न चाहिँ यदि खरिदारलाई सुब्बा होइन, खरिदारलाई सुब्बा भनिन्छ नायब सुब्बा। नायब सुब्बालाई चाहिँ के भन्ने? अधिकृत भन्ने। अधिकृतलाई उपसचिव भन्ने, उपसचिवलाई सहसचिव भनिन्छ भने तलका कुन चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी? राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको कुन हो त? नायब सुब्बा हो खासमा हैन, नायब सुब्बा हो। अब नायब सुब्बालाई के भनिन्छ भनेको छ यहाँ हेर्नु होला, नायब सुब्बालाई शाखा अधिकृत भनिन्छ भनेको छ। सो राजपत्र अनङ्कित प्रथम भनेको चाहिँ नायब सुब्बा हो। नायब सुब्बालाई चाहिँ के भनिन्छ भनेको छ? नायब सुब्बालाई शाखा अधिकृत भनिन्छ। सो शाखा अधिकृत अप्सन ग चाहिँ यसको राइट एन्सर हुन्छ है त। 46 को चाहिँ अप्सन ग चाहिँ शाखा अधिकृत भनेर चाहिँ अब यसलाई भन्न पर्यो माथि ऊ अनुसार है त। यो भयो। अब 47 नम्बर प्रश्नमा जाऊँ। 47 नम्बर प्रश्नमा चाहिँ यहाँ फाइन्ड the triangle भनेको छ। हामीले ट्रायङ्गल पत्ता लगाउनु पर्ने हुन्छ त्रिभुजहरू। सुरुमा चाहिँ यो छ, यो रहेको छ जुन यसमा चाहिँ यो माथिल्लोमा चाहिँ यहाँ चारवटा रहेका छन् यी कोठाहरू भनेपछि 4 दुना 8 माथिल्लोमा हुन्छन् र 4 दुना 8 तल्लोमा हुन्छन् भनेपछि 8 8 यी दुईमा गरेर 16वटा भयो है त। टोटल 16वटा भयो भन्ने कुरा यहाँ बुझौँ यी दुईमा मात्र गरेर। अब यी दुईलाई यहाँ कम्बाइन गर्दाखेरि एक यताको बन्छ, एक यताको यो छ नि त, यी दुई गरेर चाहिँ यी दुई हुन्छन् भनेपछि 18वटा यसमा भयो। र 18वटा यसमा भइसकेपछि यहाँ बाहिर हेर्नु होला, यसमा के छ त? यसमा यी 6 1 2 3 यसमा हुन्छन् होइन। ए यो ट्रायङ्गलमा हेर्नु होला, यो ट्रायङ्गलमा यो भित्रको चाहिँ काउन्ट भइसकेको छ। यो ट्रायङ्गलमा 1 2 3 यसमा हुन्छन्, यो ट्रायङ्गलमा पनि 3 हुन्छन् भनेपछि यसमा चाहिँ 6 हुन्छन् है त। यो ट्रायङ्गलमा 6 भए। र यसै गर्दै अब यिनलाई जोइन गर्ने को को छन् त भनेपछि यो हेर्नु होला, एक यो चाहिँ जोइन गर्नेवालो छ, एक यो जोइन गर्ने, एक यो जोइन गर्ने, 2 एक जोइन 3 एक 4 भनेपछि यहाँ कति भयो त भनेपछि यी 4वटा यी भए, कति भयो? यी 6वटा भए। यी अगाडिका 6वटा थिए भनेपछि 6 4 10 भए होइन। अब यी 6वटा यी 3 3 यी 6 थिए भनेपछि यी जोइन गर्दाखेरि दुईवटा थप चारवटा थपे 6 4 10 भए र यी 18 18 10 28, यसको 28 चाहिँ राइट एन्सर हुन्छ है त। यसको 28 चाहिँ राइट एन्सर हुन्छ, तपाईँले राम्ररी हेर्नु होला। यसको चाहिँ 28 ट्रायङ्गल चाहिँ राइट एन्सर हुन्छ, यसका 28वटा ट्रायङ्गल छन्। 48मा हेर्नु होला, 48मा चाहिँ अर्थपूर्ण क्रमबद्ध रूपमा चाहिँ मिलाउन भनेको छ। सुरुमा कट, पुट, मार्क अनि त्यसपछि ट्रेजर अब यो गर्न भनेको छ। यहाँ अप्सन यहाँ चाहिँ 4 यहाँ 5 हुन्छ है त, यहाँ 5 हुन्छ, यहाँ अलिकति मिस्टेक भएर रहेछ। सो यहाँ चाहिँ यो अप्सन चाहिँ 5 हो। सबभन्दा पहिला चाहिँ के गर्न पर्यो त यहाँ भनेपछि सबभन्दा पहिला चाहिँ हामीले के गर्ने, कट गर्ने हो कि पुट गर्ने हो कि मार्क गर्ने हो कि मेजर गर्ने हो कि टेलर गर्ने हो त भनेपछि यहाँ हेर्नु होला, सबभन्दा पहिला चाहिँ हामीले मेजर गर्नु पर्यो, सबभन्दा पहिला नाप्न पर्यो। अब जस्तै कपडाको कुरा गरौँ, जस्तै मलाई कपडा सिलाउनु छ भने चाहिँ सबभन्दा पहिला मलाई नाप्नु पर्यो है त। अब 4 भयो, सबभन्दा पहिला चाहिँ 4 भएको, 4 भएको कुन छ? अप्सन ए छ, यसमै छ होइन, अप्सन ए छ, अरू अप्सनमै छैन। अब 4 त्यसपछि के हुन्छ? 3 हुन्छ होइन। 3 भनेको छ, 3मा चाहिँ के मार्क गर्नु पर्यो, मैले नाप्नु पर्यो, अब मार्क गर्नु पर्यो, यति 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 भनेर यहाँ मार्क गर्नु पर्यो। र त्यसपछि एकमा अब काट्न पर्यो, कपडा चाहिँ काट्न पर्यो होइन, अब काट्न पर्यो। र त्यसपछि अब के गर्नु पर्यो? टेलर भनेको सिलाउन पर्यो, अब सिलाउन पर्यो, टेलर गर्नु पर्यो र त्यसपछि पुटन भनेको अब लगाउन पर्यो भन्ने कुरा यसको सही हुन्छ। सो अप्सन नम्बर यसको डीमा रहेको छ। अप्सन सजिलो छुट्याउन एकदम सजिलो थियो, अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर हुन्छ। अब 48 नम्बर प्रश्नमा जाऊँ। अब 48 नम्बर प्रश्नमा यहाँ हेर्न सक्नुहुन्छ, यदि राम चाहिँ श्यामको दक्षिणमा छ, राम कहाँ छ? श्यामको दक्षिणमा छ, श्याम माथि छ भनेपछि श्यामको दक्षिणमा छ, राम चाहिँ श्यामको दक्षिणमा छ होइन। हरि चाहिँ श्यामको पूर्वमा छ, हरि चाहिँ यो श्यामको पूर्वमा चाहिँ कुन छ? हरि छ भने राम चाहिँ हरिबाट कुन दिशामा हुन्छ? राम यो हरिबाट राम कुन दिशामा भयो? दक्षिण पश्चिममा भयो कि नै त? दक्षिण पश्चिममा भनेपछि दक्षिण पश्चिम भनेपछि ख, 48को चाहिँ ख राइट एन्सर हुन्छ है त। 49को चाहिँ ख राइट एन्सर हुन्छ भनेपछि दक्षिण पश्चिमतिर हुन्छ है त। यो चाहिँ हेर्नु होला तपाईँले। र अब 50 नम्बर प्रश्नमा जाऊँ, हाम्रो फाइनल प्रश्न रहेको छ 50 नम्बरमा। अब के भनेको छ त भन्ने कुरा हुन्छ। अब यहाँ इङ्ग्लिसमा दिएको छ यो क्वेसन होइन। A farmer travel distance 16 kilometer in 9 hours र त्यसपछि he travel partially on foot यति किलोमिटर र यो भनेको छ। जस्तै एउटा ट्राभलरले फार्मरले चाहिँ 61 किलोमिटर चाहिँ 9 घन्टामा चाहिँ पार गर्न सक्छ र त्यसै गर्दै ऊ खुट्टामा चाहिँ 4 किलोमिटर पर आवरले हिँड्न सक्छ र बाइसाइकलमा चाहिँ 9 किलोमिटर पर आवरका गतिले चाहिँ हिँड्न सक्छ, बाइसाइकलमा चाहिँ हिँड्न सक्छ भन्यो। र खुट्टाले चाहिँ उसले कति डिस्टेन्स पार गर्छ भनेको हुन्छ। र यो चाहिँ अलिकति यो चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि यसको चाहिँ अलिकति लामो प्रोसेस छ हैन। सो यसको एन्सर चाहिँ कुन हुन्छ भनेपछि यसको एन्सर हेर्दाखेरि यसको 16 सायद 16 हुन्छ कि जस्तो लागिरहेको मलाई। सो यो चाहिँ म यसको डिस्क्रिप्सन चाहिँ यो सल्भ गरेर चाहिँ म फेसबुक पेजमा राखिदिन्छु। लोकसेवा गोल फेसबुक पेजमा तपाईँ जोइन हुनुभएको छैन भने त्यहाँ जोइन हुनुहोला, म यसको सल्भ गरेर त्यहाँ राखिदिन्छु। यो अलिकति लामो जस्तो छ, सो त्यो गर्नु होला। सो यसको लोकसेवा गोल फेसबुक पेजमा जोइन हुनुहोला, मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो आजको लागि हामीले यो सबै प्रश्नहरू गऱ्यौँ। यसको चाहिँ अप्सन नम्बर सिई हुन्छ जस्तो लागिरह, म सल्भ गरेर पठाइदिन्छु। अरू सबै प्रश्न हामीले सल्भ गऱ्यौँ।
सो तपाईँले आजको भिडियोमा चाहिँ कतिवटा प्रश्नहरू मिलाउनु भयो कमेन्ट गर्नुहोला र तपाईँको तयारी कतिको छ भन्ने कुरा पनि हुन्छ। तपाईँले अब 20 प्लस मिलाउनु भएको छ भनेपछि तपाईँले चाहिँ एकदम राम्रो हुन्छ। 20 प्लस तपाईँले मिलाउनु भएको छ भने चाहिँ अहिलेको लागि ठिकै हो। तर तपाईँले पास हुनका लागि अहिले चाहिँ 23वटा प्रश्नहरू मिलाउन पर्ने हुन्छ। 23 दुना 46 भनेपछि 23वटा प्रश्नहरूभन्दा माथि नै मिलाउन पर्ने हुन्छ पास हुनका लागि। तर अहिले चाहिँ 20 मिलाउनु भएको छ भने ठिक छ। र त्यही अनुसार तपाईँले अब अहिले ट्राई गर्दै जानुभयो, प्रयास गर्दै जानुभयो भने चाहिँ अवश्य पनि तपाईँले सक्नुहुन्छ, पास हुन सक्नुहुन्छ। सो त्यही गर्नुहोला र तपाईँले कति मिलाउनु भयो, के छ तपाईँको राय सल्लाह सुझाव तल कमेन्ट मार्फत दिनुहोला र अरू के बारेमा भिडियो चाहिन्छ त्यो हेर्नुहोला, भन्नुहोला। र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब चाहिँ गरेर जोडिनु होला, सब्सक्राइब गर्नुहोला। यस्तै आगामी दिनहरूमा यस्तै तपाईँले सेटहरू पाउन सक्नुहुन्छ, यस्तो लोकसेवा तथा शिक्षक सेवा तयारीका सामग्रीहरू पाउन सक्नुहुन्छ। र च्यानलमा पनि नेपालको भूगोल, नेपालको संविधान, त्यसै गरेर धेरै कुराहरू टपिकहरू छन् आसमान उपाध्याय सरबाट। र त्यसै गर्दै लाइभहरू पनि हेर्न सक्नुहुन्छ, समसामयिक विषयहरू, घटनाक्रमहरू, धेरै कुराहरू तपाईँलाई युजफुल हुने यो च्यानलमा छन्। सो तपाईँले त्यो हेर्नुहोला। आजको लागि यति नै, बाँकी चाहिँ अर्को भिडियोमा चाहिँ हामी केही चाहिँ बारेमा लेख्नेछौँ, केही बारेमा चाहिँ भिडियो ल्याउनेछौँ। तपाईँले चाहिँ कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानलमा अरू भिडियोहरू पनि हेर्नुहोला, तपाईँको लागि एकदम युजफुल हुनेछन्।